लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमो नमः। सबै उपस्थित महानुभावहरूमा स्वागत छ, प्रणाम छ। श्रीमद्भगवद्गीताको छैठौं अध्याय आत्मसंयम योग, यसलाई ध्यान योग पनि हामीले भन्छौँ। धेरै राम्रो श्लोकको आवृत्ति अस्ति हामीले गरेका थियौँ, धेरै प्रयोगमा आउनेवाला 17औं नम्बरको श्लोकलाई पढ्दै अगाडि बढौँ है त। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। जसको आहार विहार यथायोग्य छ, उपयुक्त छ, जसका आफ्ना दैनिक क्रियाकलापहरू यथायोग्य छन्, नियमित छन्, धर्मपरायण छन्, शास्त्रपरायण छन्, अनि जसले आफ्नो शयन र उठ्ने समयलाई नियमित गरेको छ, चाँडो सुत्ने चाँडो उठ्ने, यसो होइन ढिलो सुत्ने ढिलो उठ्ने, यो होइन, चाँडो सुत्ने चाँडो उठ्ने। यसमा कमसेकम पनि अधिकतम रात्रिको समय अधिकतम 10 बजे मान्नुहोस्, यो अधिकतम हो है। अनि जागा हुनेवाला समय 4 बजे, त्यसैको सेरोफेरोमा अलिकति अगाडि पछाडि जो आफ्नो समय रहेको हुन्छ आफ्नो बानी अनुसारले, घर परिस्थिति अनुसारले, त यो उपयुक्त रहोस्। सुत्नु उठ्नु पनि यदि हाम्रो उपयुक्त भयो भने यो पनि योग बन्न जान्छ।
हाम्रो सुताई उठाइमा पनि के छ? योग छ। हाम्रो आहार विहारमा योग छ। अनि हाम्रा दैनिक क्रियाकलापमा योग छ। योग सबै अब सबै युक्त भए, उपयुक्त भए भने अनि यसले फेरि ध्यान योगमा सहजता आउँछ, हैन? यो सब के का लागि हो? अब यहाँ विचार गर्नु, यो सबै के का लागि? यदि सब उपयुक्त भयो भने हामीले सजिलो गरी ध्यान गर्न सक्छौँ। अब यस्तो जो ध्यान छ, जो ध्यान योग छ, यो के हो? दुःख हा, हैन? दुःख हा, दुःखलाई हरण गरिदिने वाला। हाको शुद्ध अर्थ के भयो? नाश गरिदिने वाला। हाको अर्थ है, हाको अर्थ नाश गरिदिने वाला। यसको ठाउँमा दुःख पा भएको भए दुःखलाई पालिराख्ने वाला अर्थ जान्थ्यो। अब हा छ दुःखलाई नाश गरिदिने वाला, के बन्यो? हाम्रो योग बन्यो। यसमा आहार विहार क्रियाकलाप सुताई उठाई सबैको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। त यस्ता मानिसको योग, अब यहाँनिर के भनौँ, यस्ता मानिसको योग सिद्ध भएर जान्छ। यहाँसम्म योगीका लागि एक किसिमको खास नियम बताइयो भनौँ न। अब यस प्रकारको नियमलाई पालन गर्दै भगवत स्वरूपको ध्यान गर्नेवाला साधकको स्थिति के हुन्छ इत्यादिका बारेमा अब हामी चिन्तन गरौँ है त। 18 नम्बरको श्लोकलाई आवृत्ति गर्नुहोला। यदा विनियतं चित्त,
यदा विनियतं चित्त,
यदा विनियतं चित्त
यदा विनियतं चित्त
आत्मन्येवावतिष्ठते,
मात्मन्येवावतिष्ठते,
मात्मन्येवावतिष्ठते,
मात्मन्येवावतिष्ठते।
निःस्पृहः सर्वकामेभ्यो,
निष्क्रियः सर्वकामेभ्यो,
निःस्पृहः सर्वकामेभ्यो
निष्क्रियः सर्वकामेभ्यो
युक्त इत्युच्यते तदा,
युक्त इत्युच्यते तदा,
युक्त इत्युच्यते तदा।
युक्त इत्युच्यते तदा।
यदा विनियतं चित्त मात्मन्येवावतिष्ठते निःस्पृहः सर्वकामेभ्यो युक्त इत्युच्यते तदा।
चित्त
अझै यहाँ एउटा यो अर्थ गर्दाखेरि हामीले प्रारम्भ र अन्तिमको शब्दलाई हेरौँ। प्रारम्भमा के भनेको छ? यदा। यदाको अर्थ के भयो? जब। अन्तिम शब्द हेरौँ के लेखेको छ? तदा। तदाको अर्थ के भयो? तब। अब यहाँनिर जब तबको कुरा आयो। यो कुरा बुझ्नुहोस् है, यो श्लोकमा जब यस्तो गर्छ तब यस्तो हुन्छ, अर्थात् जो फल छ, रिजल्ट छ, तब भन्ने त रिजल्ट हो नि त। तब भन्नेवाला कुरा कहाँ छ? जबमा आधारित छ, हैन? तबको कुरा जबमा आधारित छ, हैन? अब जसरी भनौँ न एउटा, जब औँसी आउला तब हामीले फलफुलको प्रसाद ल्याउला।
अनि
त यो फलफुल ल्याउनेवाला तब केमा निर्भर छ? जबमा।
जब
जबमा। त यस्तै यो जबमा निर्भर रहेको तब छ।
अच्छा, तब पहिले के भन्नु खोजेको हो? युक्त इत्युच्यते तदा। तब युक्तको अर्थ के हो? योगी इति उच्यते, योगी यस प्रकारले कहलिन्छ वा भन्दछन्। त योगी कब हुने भयो? परिभाषा यहाँ के को भयो? योगीको। योगी तब मात्रै होला जब यस यस प्रकारका क्रियाकलाप होलान्। ठिक छ, कुरा बुझियो, श्लोकको भाव बुझियो। अब यसमा रहेको कुरालाई हामी बुझ्ने प्रयास पनि गरौँ। उत्तर के भयो? तब योगी कहलिन्छ या त्यसलाई वा त्यस्तालाई योगी भन्दछन् या भनिन्छ। जे पनि वाक्य पुरा गर्नु त हो। जब यस्तो हुन्छ। अब जबलाई पढौँ। यदा विनियतम चित्तम, है, जब जो साधकको चित्त के छ? विनियतम। यतम भनिदिएको भए पनि आउँथ्यो, यतम भन्नाले पनि नियन्त्रित। अब यहाँनिर के आयो? विनियतम, विशेष प्रकारले निश्चित गरिएको चित्त जो छ, विशेष प्रकारले नियमित गरेको, नियन्त्रित गरेको जो के छ? चित्त छ। यो अर्थवाला विशेष प्रकारले नियन्त्रित गरेको, यत पनि त्यो आयो है, यत यस प्रकारको नियन्त्रित गरेको, अर्थात् यसको के भयो? जो राम्ररी वशमा गरिएको चित्त छ जसको, वा जब चित्त राम्ररी वशमा गरिएको हुन्छ तब मात्र योगी कहलिन्छ। एक शर्त आयो है। दोस्रो के भनियो? आत्मन्येवावतिष्ठते। अब व्यक्ति संसारका रूपमा आफ्नो शरीरका हिसाबमा म यो हुँ ऊ हुँ संसारको पद आदिका रूपमा स्थित रहँदैन, हैन? एउटा नगरपालिकामा जानुस्, एउटा मेयर छ, वार्ड अध्यक्ष छ, उसले त्यो पदमा रहिरहन्जेल आफूलाई के सम्झन्छ? म सिर्फ मेयर हुँ, म यो नामवाला, यो गाउँको, यसको छोरा, यस्तो सब बिर्सन्छ। एउटाले त यसो भन्थ्यो, आफ्नो नाम पनि बिर्सने, छोड्नुहोस्, म को हुँ यो थाहा छैन, म मेयर हुँ। अब के भयो? म मेयर, बाँकी सब पुरा हरायो। त यहाँ के भयो? संसारका पदमा भुल्यो, तर यहाँनिर कुरा के हो, के याद आउनु हो? म यो नामवाला व्यक्ति, यो शरीरवाला व्यक्ति, यस्तो वस्त्र लगाएको व्यक्ति म होइन, म शुद्ध स्वरूप एक आत्मा हुँ, म चेतन तत्व हुँ। जान्नुपर्ने त यो हो। त योगी कहिले पनि आफ्नो नाम पदमा सांसारिक गतिविधिमा प्रतिष्ठित रहँदैन, यही भन्नु खोजिएको हो है। सांसारिक पदादिमा प्रतिष्ठित रहँदैन। ऊ सर्वत्र सदा सर्वत्र के आफूलाई सम्झन्छ, कस्तो रहिरहेको हुन्छ? म मात्र एक आत्मा हुँ, म एक यो के हुँ? म चैतन्य हुँ, यो चेतन आत्मा हुँ। मेरो यो शरीरको क्रियाकलापसँग कुनै किसिमको लेनदेन छैन, इन्द्रियादिका कामहरूप्रति केही लेनदेन छैन। यी काम त भए त यसै शरीरका द्वारा जसमा यो जीव छ, चेतन छ, हो त यो प्रारब्धका अनुसारले यो शरीर पाइयो, यहाँ म छु, यसमा भइरहनेवाला सब प्रारब्धका संयोगका अनुसारले आप से आप भइजाने हो। हजुरलाई पाउनेवाला जो सुख दुःखको स्थिति छ, हजुरले जसरी पनि त्यसको भोग गर्नै पर्ने हो। किन भनेपछि यसैका लागि त यो देह प्राप्त भएको हो।
अब हजुरले भन्नुहोला म त यस्तो धर्मात्मा, मैले कसैको पाप गरेको छैन, एउटा कसैको चित्त दुखाएको छैन, तर ममा मेरो पारिवारिक रूपले, मेरो समाजको रूपले, मेरो कुटुम्बको रूपले यति यति दुःखहरू, अनेक प्रकारका आपतहरू ममा नै आइपर्दछन् भनेर हो। यही हो हजुरको प्रारब्ध, यही भोग गराउन त यहाँ आउनु भएको हो। हुन्छ, यसलाई के सम्झने? सजिलो, ज्यादा टेन्सन नगर्ने, यही भोग्न त म आएको हुँ, चिन्ता के को छ? यो शरीर धारणै यो सुख दुःखका लागि हो, हैन? यो मान, निन्दा, सम्मान, स्तुति आदि कहीँ राम्रो होला, कहीँ नराम्रो होला। यसैका लागि त यो देह धारण गरेको हो। अब हेर्नुहोस्, अब जसले भन्छ यो शरीरका रूपमा होइन, म त चेतन आत्मा हुँ, ठिक छ, हो, यसरी नै रहिरहेको जो साधक छ, व्यक्ति छ, त्यसलाई यहाँ के भनिदियो? आत्मनि एव आतिष्ठते, जो आफ्नो वास्तविक स्वरूपमा नै स्थित रहन्छ। त्यो के हो? त्यो योगी हो, या त्यसैलाई योगी भन्दछन्। ठिक छ। कतिवटा यदा कब भए? दुईटा भए। जब जब भन्नेवाला कुरा के भए? एक, जसले आफ्नो चित्तलाई वशमा गरेको छ। दुई, जो आफ्नो स्वयंको स्वरूपमा स्थित रहेको छ, त्यो योगी हो। अब दुईटा मात्रै भनेका छन् कि अरू कुराहरू पनि यसमा भनेका छन्? अझ छ बाँकी, अझ छ भन्नुभयो। निष्प्रिय सर्वकामेभ्यो, एउटा यदा अझ छ, यदा निष्प्रिय सर्वकामेभ्यो तदा योगी इति उच्यते। भन्नुहोस् त, यस्तै भन्नुहोस् त, यदा निष्प्रिय सर्वकामेभ्यो तदा योगी इति उच्यते। भइहाल्यो संस्कृतको वाक्य। जब जब सबै कामेभ्य, सबै कामनाहरूबाट, सबै कुराहरूबाट, सबै संसारका वस्तु पदार्थ आदिबाट, अब यहाँ कामेभ्य कामना भन्नुहोस्, यी सबै कामनाबाट के भयो? निष्प्रिय, स्पृहाले रहित। यहाँ के भन्नुहोस्, अलग भएको होइन, स्पृहाले रहित। निष्प्रियको अर्थ के भयो भन्नुहोस् त? स्पृहाले रहित। यो स्पृहा भन्ने कुरा के हो? लालसा, कामना, चाहना, यस्तो भएको भए हुन्थ्यो भन्नेवाला हुन्छ नि। एउटा लोभ के स्पृहा एक कुन रूपमा सम्झनुहोस्, एउटा लोभको रूपमा यस्तो भएको हुन्थ्यो, यो सामग्री आएको भए हुन्थ्यो। अब यहाँनिर के भयो? सबै प्रकारका सामग्री, सबै प्रकारका कामनाबाट के भयो? निष्प्रिय, मनमा कुनै लालसा नभएको यस प्रकारको। अझ भनौँ त्यही अघिको वाक्य, यदा सर्वकामेभ्यो निष्प्रिय तदा योगी इति उच्यते। ठिक छ, तीनवटा कुरा बताइए। चित्त वशमा हुनु, आफ्नो स्वरूपमा प्रतिष्ठित हुनु, अनि सम्पूर्ण कामनाहरूबाट निष्प्रिय रहनु, अलग रहनु। यस प्रकारको भयो भने त्यो साधक के हुन्छ भन्नुहोस् त? के हुन्छ? योगी रहन्छ। अब यहाँनिर एउटा कुरा अरू पनि मैले यहाँ हजुरलाई भनौँ, एउटा कुरा के छ भने यहाँनिर यदा विनियतम चित्तम भनेर भनेको छ है। यहाँ चित्तको कुरा छ, चित्तलाई नियन्त्रित गरेको कुरा छ। अलिकति मैले हजुरहरूले पढेको कुरालाई दोहोऱ्याउँछु। यो चित्तको कुन अवस्थालाई नियन्त्रित भन्ने? चित्तका कति अवस्था छन् हजुरलाई थाहा छ? चित्तका 5 अवस्था हुन्छन्। यहाँदेखि लिएर जानुहोस्, एउटा के हो?
क्षिप्त, दोस्रो मूढ, त्यसपछि विक्षिप्त, त्यसपछि एकाग्र, त्यसपछि निरुद्ध। अब यहाँ तल यो जो तीनवटा अवस्था छन्, यो चाहे क्षिप्त होस्, यो मूढ होस्, यो विक्षिप्त होस्, यो अवस्थालाई चित्तको नियन्त्रित अवस्था भनेर भनिँदैन। जब क्षिप्त, मूढ, विक्षिप्त भन्दा माथि उठेर एकाग्रतामा पुग्दछ, यो एकाग्रतामा पुगिएको अवस्थालाई चित्त नियन्त्रित रहेको अवस्था कहलिन्छ। यही योगीको अवस्था हो। यदि हजुरको चित्त तल तल गयो भने यो अवस्थालाई योगको अवस्था भनिँदैन। त कहाँसम्म? जब हजुरको चित्त सजिलो गरी एकाग्र हुन्छ अनि जब हजुरका चित्तमा बाहिरका धेरै कुराहरू आउँदैनन्, तब सम्झनुहोस् म योगका लागि तयार छु। यहाँनिर एउटा यो श्लोकलाई भनिसकेपछि हजुरहरूले पढेको कुरालाई दोहोऱ्याइदिएको मात्रै हो, हैन? चित्तका कति अवस्था? चित्तका पाँच अवस्था। पाँच अवस्था के के? क्षिप्त, मूढ, विक्षिप्त, एकाग्र, निरुद्ध। चित्तको कुन अवस्थामा योग सिद्ध हुन्छ? चित्तको एकाग्रता अवस्थामा योग सिद्ध हुन्छ। एकाग्रता वा निरुद्ध अवस्थामा हो। यी तीनवटा कुरा भएमा तब यो योगी हो भनेर भन्न सकिन्छ, हैन? कोही योगी महाराज आउनुभयो, आज योगीजीको प्रवचन छ भन्यो। अब योगीले भन्छ, अरे स्वागत पनि यसो गरेनौ, राम्रो गरेनौ, बस्ने यसो हेर्दा यो बस्ने आसन पनि ठिक राखेनौ, ऊ गरेनौ। अब ऊ त माला सम्मानमा नै भुलिनेवाला रहेछ। अब मानौ उसले गेरुवा वस्त्र लगाएको छ, शिर मुडाएको छ, दाढी मुडाएको छ, केही पनि छैन, वस्त्र गेरुवा छन्, तर ऊ त बाहिरैदेखि गेटैदेखि मलाई त गाडीबाट ओर्लने बित्तिकैदेखि कतिजना आए, को मान्छे आए, आरती गरिदिनु, अनि तल तल के त्यो कार्पेट नभए पनि त्यो आजभोलि ऊ हाल्छ नि यो त्यो रङ्गोली, यो रङ्गोली गरेर हैन यसो यसो सजाएको खोइ भन्छ, है खोइ भन्छ।
विश्वराज
त यस्तो के भए उनीहरूको चित्त अझ के छ, संसारमै भुलेको छ। योगी हुन ऊ अझ पूर्ण रूपमा तयार छैन, किनकि मनमा कामनाहरू छन्। त्यसैले वस्त्रले योगी भनेर छुट्याउन सकिँदैन। यो कसैका भित्रका भावना, अब कसैले आफ्नो इन्द्रियलाई नियन्त्रित गरेको छ, ऊ आफ्नो स्वरूपमा स्थित भएको छ, उसका मनमा कामना छैनन्, हजुरले कसरी जान्नुहुने? हजुरसँग त्यस्तै भावना भएपछि मात्रै हजुरले चिन्न सक्नुहुन्छ यो योगी हो भनेर। नभए हजुरका सामुन्ने आएको योगीलाई पनि यदि हजुरले संसारका रूपमा वस्त्रादिका रूपमा पहिचान गर्न खोज्नु होला भने हजुरले कहिले पनि चिन्न सक्नुहुन्न र जहिले चिन्ने प्रयास गर्नुहुन्छ त्यसबेला हजुर झुक्किनुहुन्छ, हैन? त्यसैले यो बडा गम्भीर कुराहरू हुन्। मन नियन्त्रित गरेको, कामनाहरू नरहेको, त्यो आफ्ना स्वरूपमा स्थित रहेको, यो अर्काले कसैलाई परीक्षण गर्न सक्दैन। बहुत गम्भीर कुरा हो, यो व्यक्तिको आफ्नो स्थिति हो। अब जब योगी त्यो भइसक्यो, ऊ फेरि मेरो परीक्षण होस्, म ठुलो योगी हुँ, सबैले मलाई ठुलो योगी मानिदिउन् भन्ने ऊ चाहना नै गर्दैन, किनकि उसका कामनाहरू सब समाप्त भइसकेका छन्।
निष्प्रिय सर्वकामेभ्यो, हैन, उसले चाहना राख्दैन। जहाँ जहाँ स्वागत सम्मान पद आदि रहेका हुन्छन् टाढैदेखि के गरिदिन्छ? त्याग गरिदिन्छ। त यस प्रकारमा स्वरूपमा स्थिर भएको जो चित्त छ, एउटा शब्द यहाँ के बताइयो? आत्मनि एव आतिष्ठते। के भन्छ हेर्नुहोस् त, आत्मनि एव आतिष्ठते। जो आफ्नो आत्मनि आफ्नै आत्मामा, आत्मनि आफ्नै स्वरूपमा, आफ्नै रूपमा जो स्थित भएको छ, यो भनेको के होला? हैन, हामी यो सम्झौँ, यो भनेको के होला? यथा दीपो निवातस्थो,
यथा दीपो निवासस्थो,
यथा दीपो निवातस्थो
यथा दीपो निवासस्थो
नेङ्गते सोपमा स्मृता,
नेङ्गते सोपमा स्मृता,
नेङ्गते सोपमा स्मृता।
नेङ्गते सोपमा स्मृता।
योगिनो यत चित्तस्य,
योगिनो यतचित्तस्य,
योगिनो यत चित्तस्य
योगिनो यतचित्तस्य
युञ्जतो योगमात्मना,
युञ्जतो योगमात्मनः,
युञ्जतो योगमात्मना।
युञ्जतो योगमात्मनः।
यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता। योगिनो यतचित्तस्य युञ्जतो योगमात्मनः। अब हेर्नुहोस् है, एउटा बत्ती बालेको छ। के बालेको छ? बत्ती। हामीले बत्ती भनौँ, दीपक भनौँ, हैन, दियो भनौँ, एउटा मोमबत्ती बालेको किन नभन्नुहोस्, जे भए पनि एउटा दीपक हजुरले प्रज्वलित गर्नु भएको छ। अब जोरको हावा लागेमा के हुन्छ? त्यसको जो ठाडो उठेको लौ हुन्छ, ज्वाला, त्यो हल्लिन थाल्छ। त्यसमा के हुन्छ? दायाँ र बायाँ जानेवाला चेष्टा हुन थाल्छ, क्रिया हुन थाल्छ। के का कारणले? वायुको वेग बाहिर रहेका कारणले। यहाँनिर बताउन खोजेको के हो भने, जसरी हावा नलागेको बेलामा जो दीपकको लौ एकदम सिधा हुन्छ, त्यसमा स्पन्दन रहँदैन, त्यसमा जो हल्लिनेवाला जो प्रवृत्ति छ त्यो रहँदैन। त्यसरी नै जसले योगको अभ्यास गर्दछ त्यसका मनमा स्वरूपको चिन्तन भएको हुन्छ अनि चित्तमा जसले आफ्नो चित्तलाई वशमा गरेको हुन्छ त्यो ध्यान योगीको चित्त कस्तो हुन्छ? यो दीपकको ज्योति जस्तो, लौ जस्तो हुन्छ। त्यो फेरि यताउता हल्लिनु भनेको के हो? विविध कामनामा जानु, अर्थात् कामनामा गएको हुँदैन, स्थिर रहेको हुन्छ। अब यहाँनिर सम्झनुहोस्, जसरी निवातस्थो भनेको हावा नलागेको स्थानमा कहीँ यस्तो हुन्छ र बत्ती बलेको छ, हावा लागेको छैन, यस्तो कहीँ हुन्छ? हावाकै अलिकति प्रेसरले त्यो सब जलिरहेको हुन्छ। आगो जल्नेवाला हावाले हो। यहाँ यो भन्नुको अर्थ हावा नभएको भन्ने अर्थ लाग्दैन, हैन। हावा त छ, तर ठिक्कको हावा छ, सब वातावरण ठिक छ, जोरले बत्तीलाई नै निभाउने गरी त्यो छैन। यस प्रकारले सम्झनुहोला, वायुले रहित नै सबै स्थान हुँदैनन्। कसैले प्रवचन गर्ने बेलामा भनिदिनुहुन्छ, जसरी वायु नभएको स्थानमा बत्ती बलेको छ भनेको यस्तो स्थान कोही हुँदैन। हावा नभएको स्थान कहाँ हुन्छ? हुन्छ? हुँदैन नि। बस यहाँनिर त्यसको चित्तलाई बिगार्नेवाला एकदमै वेगको हावा हुँदैन, या भनौँ वायु त छ तर वायुले बत्तीलाई प्रभाव गरेको छैन, यो भन्नु खोजिएको कुरा बुझियो नि। हावा त छ तर हावाले बत्तीलाई दीपकलाई केही प्रभाव गरेको छैन। बत्ती कस्तो छ? स्थिर छ। त्यस्तै योगीको के हुन्छ? चित्त पनि स्थिर रहन्छ। अनि जसरी दीपकको बत्ती सधैँ प्रकाशित हुन्छ, त्यसको चारैतिर प्रकाश छरिएको हुन्छ, त्यस्तै योगीको चित्त पनि प्रकाशित हुन्छ, ज्ञानको प्रकाश फैलिएको हुन्छ। त्यसका नजिक अनेक प्रकारका अज्ञानहरूले स्थान पाउँदैन। प्रकाश भन्ने बित्तिकै ज्योति, प्रकाश, उज्यालो, अनि प्रकाश भन्ने बित्तिकै के? सत्वगुण। अनि सत्वगुण त्यहाँ छ भनेपछि फेरि अरू गुणहरूलाई निस्तेज गरिदिन्छ। के केलाई? रजोगुण। हल्लिनु भनेको के हो? रजोगुण हो। निम्नु भनेको के हो? तमोगुण हो। ती दुवैलाई निवारण गरिदिन्छ, यथावत रूपमा जलिरहन्छ। श्लोकको अर्थ त बुझ्नुभयो है। यो श्लोकको भाव यही हो, यो श्लोकमा भन्नु खोजिएको कुरा पनि यही हो। तर श्लोकको अर्थ नगरी त अगाडि कसरी जाउँला, त्यसैले श्लोकको अर्थ गरौँ, ठिक छ। अनि जो भाव हो त्यो भनिसक्यो। यथा दीपो निवातस्थो, यथा दीप जसरी दीपक, निवातस्थ, नि भन्नाले रहित, वात भन्नाले हावा, स्थ भन्नाले स्थित छ, ठिक छ। जसरी हावाले रहित भएको स्थानमा स्थित भएको दीप छ, नेङ्गते त्यो हल्लिँदैन। सोपमा स्मृता, यस प्रकारले उपमा दिइएको छ। यो उपमा हो, उपमा नै सत्य हुन्छ भन्ने छैन नि। दीपकै त्यो दीपक त हल्लिएला पनि कहिले, तर एकछिनका लागि बताइयो, हावा जोरको नलागेको बेलामा नहल्लिएको दीपक जस्तो छ, त्यस्तै योगीको चित्त हुन्छ। एकछिनका लागि त्यही अर्थ दिनुहोस् नि, भइहाल्यो हैन। यो उपमा स्मृत यो भनिएको छ। योगिनो यत चित्तस्य, योगिनः योगीजनको जसको चित्त यत छ, अर्थात् जसको चित्त वशमा गरिएको छ, युञ्जतः यस प्रकारको युक्त भएको अभ्यास गरिरहेको योगम आत्मनः, योगम आत्मनः उसको योगीको जो चित्त छ, आत्मनः चित्त जो छ, त्यो यसै प्रकारले सांसारिक विषयवस्तुबाट स्पर्शले रहित हुन्छ। यानि कि संसारका गतिविधिले त्यस योगीलाई स्पर्श गर्दैनन्, या भनौँ स्पर्श गर्नुको सट्टा के भयो, प्रभावित गर्दैनन्। हामी त संसारबाट प्रभावित छौँ कि नै? छौँ नि। अहिले यहाँ पङ्खा उडेर गयो, बिजुली गयो भने अलिकति पनि यसको ताप चढ्ने बित्तिकै हामीहरू दायाँ बायाँ हेरेर आफ्नै गीताजीको किताबलाई समातेर फेरि हावा हान्नु सुरु गर्छौँ कि नै है? भन्न खोजेको वातावरणबाट हामी प्रभावित हुन्छौँ, तर योगी वातावरणबाट प्रभावित हुँदैन। यही भन्न खोजिएको हो, बस, बाँकी कुरा केही पनि होइन। पढौँ। यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता योगिनो यतचित्तस्य युञ्जतो योग यहाँ बताइयो, नहल्लिने वाला दीपक जस्तै। अर्थात् यो अर्थात् के भयो? अघि हामीले चित्तका अवस्था बतायौं। यहाँनिर क्षिप्त, मूढ, विक्षिप्त, यो तीन बाहेक अर्को यो वाला जो श्लोक छ 19 नम्बरको श्लोक, यो कहाँ पुग्यो? यो तीन अवस्था बाहेकको स्थितिमा पुग्यो। क्षिप्त, मूढ, विक्षिप्त भन्दा माथि उठेर एकाग्र अवस्थामा पुग्यो। ठिक छ। अझ यो चित्तले यो भन्दा पनि माथि जानु छ। कहाँ जानु छ यो चित्तले? निरुद्ध अवस्थामा जानु छ। अहिले त एकाग्र भयो। अहिले के भयो? एकाग्र भयो। यो एकाग्र भएको भाव यो दीपकको स्थितिवाला 19 नम्बरको श्लोक हो। अब यो योगीले कहाँ कुन स्थितिमा जानु छ? निरुद्ध स्थितिमा जानु छ। त पढौँ श्लोक नम्बर 20। यत्रो परमते चित्तम,
यत्रो परमते चित्तं,
यो यत्रो परमते चित्तम
यत्रो परमते चित्तं
निरुद्धं योग सेवया,
निरुद्धं योगसेवया,
निरुद्धं योग सेवया।
निरुद्धं योगसेवया।
यत्र चैवात्मनात्मानं,
यत्र चैवात्मनात्मानं,
यत्र चैवात्मनात्मानं
यत्र चैवात्मनात्मानं
पश्यन्नात्मनि तुष्यते,
पश्यन्नात्मनि तुष्यति,
पश्यन्नात्मनि तुष्यते।
पश्यन्नात्मनि तुष्यति।
यत्रो परमते चित्तं निरुद्धं योग सेवया, यत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति। आफैमा एकाग्र भइसकेपछि के हुन्छ? अझ यो ध्यानको अवस्था हो। यो भन्दा पहिले, एकाग्र भन्दा पहिले धारणाको अवस्था आयो। हामीले धारणा लगाउँदै जब हामी ध्यानमा जान्छौँ त एकाग्रतामा गयो। अनि यो एकाग्रता ध्यान बढ्दै गएपछि के स्थितिमा पुग्छ? समाधिको स्थितिमा पुग्छ। यो समाधिमा आफ्ना चित्तमा बाहिरी आक्रमण हुँदैनन्, बाहिरी विक्षेप हुँदैन। विक्षेप भन्नाले बुझ्नुभयो, विघ्न है त, बाहिरी विघ्न हुँदैनन्, आफैमा मस्त रहन्छ। अब यो जो चित्त छ यसलाई जब बाहिरबाट कुनै विक्षेप हुँदैन, जब बाहिरबाट कुनै वस्तुको कामना हुँदैन, त यसलाई त भनिन्छ भाइ जसरी अन्नमय कोष, त्यसपछि के भन्नुभयो? प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, अन्तिम कोष आनन्दमय कोष। यो आनन्दमय कोषका पनि भित्र रहन्छ यो भन्नु। यो आनन्द, अन्तिममा आनन्दको कुरा। अब जब बाहिरबाट कहीँबाट आनन्द आएन, आउँदैन, जब त्यो कामना नै छैन, अब बाहिरका वस्तु त के भइदियो? ढोका बन्द भयो। अब ढोका बन्द गरिदिनु भयो त हजुरले सन्तुष्ट केमा रहनु पर्यो? ढोकाभित्र आफू छौँ, यही जे छ यसैमा आनन्द मनाउनु पर्यो। पहिले यो कुरालाई बुझ्नुहोस् है, ठिक छ नि? अब हामीलाई आनन्द दिनेवाला कुरा बाहिरबाट आउने भएन, किनभने त्यो ढोका बन्द भइसकेको। अब जे आनन्द लिनु छ यहीँबाट लिने, जे आनन्द लिनु छ आप से आप लिने। अझ हजुरहरू जस्तै आफ्नो घरमा कोठामा बस्नुहुन्छ, धेरै जसो घन्टौँसम्म एक्लै आफ्नै कोठामा बसेर बोर भएर बस्नुहुन्छ कि मस्तीका साथ बसिरहनुहुन्छ? कोही नआए ठिक छ, म एक्लै बडा आनन्द आइरहेछ। यस्तो अवस्था त कमै होला है। के लाग्ला हजुरलाई? अरे एक्लै बडा बोर भयो हैन, एक्लै बोर भयो। यो टाइम पास हुनेवाला कुनै कुरा छैन हैन। अब टाइम पास हुनेवाला कुरा है, एक्लैको कुरा हो, हजुरसँग केही साधन छैन। मोबाइल आदिका गेम पनि के भए, ती बाहिरी कुराहरू ती बन्द भइसकेका छन्। अब हजुर मात्रै हुनुहुन्छ, बस हजुरको कक्ष हजुर मात्रै हुनुहुन्छ, हजुरसँग अन्य खेल्नेवाला केही साधन छैन। कहीँ पढेर चित्त बुझाउला भने पढ्नेवाला पनि केही साधन छैन। मतलब यहाँनिर भन्न खोजिएको यो। अब के छ भने आफू एक्लै बसेको छ, आफै हाँसेको छ, आफै मस्त भएको छ है। त यस प्रकारको होइन चित्त बुझाएर आफै मस्त भएको छ। हो, यो एक अर्को अवस्था बताइयो। यो एकाग्र भन्दा माथिमा अब आनन्दै भएन, मस्ती नै भएन भने त्यो सारा संसारका वस्तु, प्रक्रिया, सामग्री आदिलाई ढोका बन्द गरेर बाहिरको बाहिर भित्रको भित्रै गरेर गऱ्यो भने के लाभ? आनन्दका लागि न हो। त्यो मोबाइलमा आनन्द कति धेर आउला, जबसम्म गेम चलिरहेको छ, जबसम्म नेट छ, कहीँ एक्कासी नेट गयो त आनन्द त्यो गयो, अझ त्यो चार्ज सकियो त्यो पनि गयो। आखिर त्यो हामी त बाहिर अरूमा निर्भर छौँ नि। यहाँ त न हजुरलाई मोबाइल चाहियो न हजुरलाई नेट चाहियो, यो सधैँ चार्ज रहन्छ फुल 100%। अब यो अवस्थामा आनन्दलाई प्राप्त गर्नु भनेको यही निरुद्धमा आफू मस्त भएर बस्नु हो। अब हजुरहरूले अनुभव त गर्नु भएको छ नि, एक्लो कोठामा एक्लै बसेर हजुरलाई आनन्द आउँछ कि आउँदैन? एक्लै कोठामा बसेर आफै योग गरेर ध्यान गर्ने मन लाग्छ कि लाग्दैन? हजुरहरू जो 4-5 जना 15, 20, 25 जनाको बिचमा बसेर योग गर्ने बानी बसेको छ नि, हजुरहरूलाई एक्लै गरेर बसेर योग गर्ने बेलामा दिक्क लाग्ला हैन? विचार गरेर हेर्नु होला एक्लै।
उपाय नभए त
उपाय नभए के गर्नु, म त गर्छु।
त यहाँनिर भन्न खोजिएको के हो भने आखिर हामीले समूहगत रूपको कुरा होइन, हामीले एकान्तमा एक्लै आनन्दमा बाँचिसक्नु पर्दछ। यो यसको मूल भाव। यहाँनिर उपायको कुरा होइन कि यहाँनिर आफूलाई यो स्थितिमा ढाल्न सक्नु हो। यही के हो? परम स्थिति हो। ठिक छ, अर्थ मैले बताइदिएँ, श्लोकको अर्थ हो यो पनि, तर मैले हेरेको छैन यही अर्थ होला भने है, यही अर्थ होला। अब हामी शब्दको अर्थमा जाउँ। कति नम्बर श्लोक? छैठौँ अध्यायको 20 नम्बरको श्लोकलाई हेरौँ। ठिक छ। यत्र उपरमते चित्तम, यत्र जुन अवस्थामा चित्तम उपरमते, चित्त के हुन्छ? उपराम हुन जान्छ। उपराम भन्नुको अर्थ के भयो? त्यहाँ सबै कुराबाट एकदम वैराग्य, अब कहीँ केही चाहना छैन, उपरत हुनु, उपराम हुनु। अब बाहिरका इच्छाबाट निवृत्त हुनु उपराम। त यो भयो भने यत्र उपरमते चित्तम, यो के भयो? निरुद्धम योग सेवया। निरन्तरको हजुरले ध्यान गर्दै गर्दा के भयो? ध्यान गर्दै गर्दा अब के भयो? निरुद्ध भएको छ। निरुद्धको अर्थ त बुझ्नुभयो नि, बाहिरका चित्तवृत्तिहरू सबै रोकिनु। यी चित्तवृत्तिहरू कसरी आउँछन्? कोही सामान्य देखा पर्दछन्, कहिले हामी अनेक अनेक अनुमानहरू गर्दछौँ, कहिले स्मृतिका रूपमा यी आउँछन्, कहिले निद्रामा आउँछन्, कहिले स्वप्नमा आउँछन्, अब कहीँ पनि आउँदैन। अब यी के? अब कहीँ पनि आउँदैन। यी सबै कुराहरू के भए?
निरुद्ध भइसकेको छ। यो निरुद्ध कसरी हुन्छ? योग सेवया, हैन? चित्तवृत्ति निरोध कसरी हुन्छ? उत्तर दिन सक्नुहुन्छ? चित्तवृत्ति निरोध कसरी हुन्छ? दोके उत्तर दो। चित्तवृत्ति निरोध भन्यो नि, योग किम? योग चित्तवृत्ति निरोध। हामीले सिक्यौँ। यदि हजुरले सिक्नुभयो, अब जवाब आयो। अब सिकाउनु पर्नेवाला के हो? यो चित्तवृत्तिको निरोध कसरी हुन्छ? एक लाइनमा भन्नुहोस्।
अभ्यास, निरन्तर अभ्यास र वैराग्य, यही वैराग्य हो। निरन्तर अभ्यास।
अभ्यास वैराग्याभ्याम तन निरोध। ज्यादा टाढा जानै पर्दैन। अभ्यास हैन, योगका विभिन्न अङ्गको अभ्यास गर्दै अनि संसारका देखेका सुनेका हामीले विषय भोग आदिबाट हाम्रो मन के हुनु? निवृत्त हुनु, वैरागी हुनु, यही त हो। यसले के हुन्छ? अभ्यास वैराग्य सँगै भयो भने फेरि चित्तवृत्तिको के हुन्छ? निरोध हुन्छ। त्यही नै योग हो, हो नि? त योग के रहेछ? योग त के हो? निरन्तरको अभ्यास र वैराग्यमा स्थित हुनु, त्यो रहेछ योग। ठिक छ? योग के रहेछ?
निरन्तरको अभ्यास।
निरन्तरको अभ्यासमा स्थित हुनु, निरन्तर आफ्ना मनमा वैराग्य उत्पन्न हुनु, त्यो योग हो। यो व्याख्या गर्नुभएको थियो, गरेको थिएन यो व्याख्या है। यो के हो?
के त्यो पढेर आइहाल्छ नि।
ठिक छ, अभ्यास र वैराग्यमा स्थित हुनु। यसैलाई यहाँ के भनियो? यही शब्दमा के को व्याख्या गरिरहेको छु? निरुद्धम योग सेवया। तल हेर्नुहोस्, निरुद्धम योग सेवया, योगको सेवा गर्दा गर्दै जुन चित्त निरुद्ध भइसकेको छ, योग सेवाको अर्थ भयो अभ्यास वैराग्याभ्याम। ठिक छ, गीता पढ्यो सँगै योग दर्शनको पनि पढाइयो नि। त योग सेवयाको अर्थ के भयो? अभ्यास र वैराग्यका द्वारा निरन्तर योगको सेवन गर्नाले जे के भयो, जुन अवस्थामा यो चित्त निरुद्ध भएर जान्छ। ठिक छ, निरुद्धको कुरा। अनि यो जो समाधिको कुरा, एकाग्र पछिको समाधिको कुरा, स्वरूप शून्यम इव, हैन, आफ्नो स्वरूप शून्य भइसकेको छ। तदेव अर्थ मात्र निर्भासम, जो लक्ष्य हो, जो टार्गेट हो, त्यसको एउटा अर्थ मात्रै प्रकाशित भएको छ। अब कहाँ ध्यान गरिँदैछ, केमा ध्यान गरिँदैछ, ध्यान गर्नेवाला के हो, यसको अत्तो पत्तो केही पनि छैन। मैले हिमालयमा ध्यान गरेँ कि हरिद्वारमा गरेँ कि, हैन, बाँसी खोलामा ध्यान गरेँ कि शिव मन्दिरमा ध्यान गरेँ कि सिद्धनाथ मन्दिरमा ध्यान गरेँ कि पशुपतिमा ध्यान गरेँ कि, यसको कुनै अर्थ छैन। अनि म को हुँ, कहाँबाट आएको हुँ, कति ठुलो मान्छे हुँ, कति सानो मान्छे हुँ, कस्तो म साधक हुँ, यसको अर्थ के भयो भन्नुहोस् त? स्वरूप शून्यम इव। यसको अर्थ के भयो? आफ्नो स्वरूप शून्य भइसकेको। अब के छ? तदेव अर्थमात्र निर्भास। अब त्यो हो बस एक जो लक्ष्य हो, अर्थ हो, त्यो मात्रै देखिन्छ, अरू केही पनि देखिँदैन। अब हेर्नुहोस् है, मैले मन्दिरमा बसेर ओमको जप गरिरहेको छु। ठिक छ, कुरा बुझ्नुहोस् है भाइ। अब कुन बेला कसरी पो सम्झाउने मन लाग्छ, यो हजुरको स्वाध्यायले जानुहोस्। अब मैले भनेको कुरालाई सम्झनुहोस् है। मैले यो मन्दिरमा बसेर ओमको जप गरिरहेको छु। ठिक छ, यति कुरा आयो। मैले भन्नाले हजुरले सम्झनु। त यो निरुद्धको जो अवस्था हो, यो भनेको वाक्यलाई हजुरले कसरी परिवर्तन गर्नुहोला? अझ भन्छु है, मैले मन्दिरमा बसेर ओमको जप गरिरहेको छु। अब जो योगको अवस्था हो, स्वरूप शून्यम इव, आफूलाई बिर्स्यो, मैले गरिरहेको छु बिर्स्यो, त्यो थाहा छैन। मन्दिरमा बसेर गरिरहेको छु, यो मन्दिरमा बसेर गर्नु पनि बिर्स्यो। के गरिरहेको छ? ओमको जप। ओमको जप गरिरहेको छु, त्यो ओम पनि बिर्स्यो। अब के रह्यो? अर्थ मात्र निर्भासम। ओम भनेको तस्य वाचकः प्रणव, यो ओम भन्ने त त्यसको वाचक हो। अब के मात्र याद रह्यो? परमात्मा मात्र याद रह्यो, न मन्दिर याद रह्यो, न मेरो याद रह्यो, न कुनै मन्त्र याद रह्यो। यो के हो? के को अवस्था हो? समाधिको अवस्था हो। या निरुद्ध भन्नु। कुरा बुझ्नुभयो? हजुरलाई लाग्ला मैले एक वाक्यमा यो भनिदिए भन्ने लाग्यो, हैन? तर एक चिज सम्झनुहोस्, यो एक वाक्य हजुरले पढेर अनुभव गर्न 10 वर्ष लाग्ला। त स्वाध्यायको लाभ के हो? 10 वर्षमा पाइने वाला जुन ज्ञान छ एक वाक्यमा हजुरले प्राप्त गर्नुभयो, यही लाभ हुन्छ स्वाध्यायको, हैन? यसरी भनेको थियो पहिले, कमै भनेको हुँ, यसरी उदाहरणसहित कुरा बुझ्नुभयो नि हजुरले? समाधिको स्थितिलाई बुझ्नुभयो नि? छर्लङ्ग भयो कि नै? हजुरले आफूमा नघटाउनुहोस् एकछिनका लागि, अहिले जान्नेवाला बुद्धिका अनुसारले भन्नुहोस्, म मन्दिरमा बसेर ओंकारको जप गरिरहेको छु। आफू हट्यो, मन्दिर हट्यो, ओम हट्यो, मात्र परमात्माको स्थिति त्यो मात्रै देखियो, अरू सब गर्ने गराउने वाला सब हटेर गयो। साहब यही समाधि हो, समाधिको स्थिति यही हो। अब हजुरले सोच्नुहोला म त यस्तै स्थिति लगाउँछु, यो लगाएर लागिनेवाला स्थिति होइन। त के गर्नु होला? अब यहाँनिर एउटा कुरा भन्यो होइन, यो समाधि लगाएर लागिनेवाला कुरा होइन। अब यसका लागि फेरि हामीले कहाँ जानु पर्यो? धारणामा, होइन? हामीले कहाँ जानु पर्यो? धारणामा। धारणा भनेको के हो? एक निश्चित स्थानमा आफ्नो मनलाई केन्द्रित गरिदिनु। जसरी हामीले ओ यो परमात्माको नाम हो, म त यही जप्छु भनेर हजुरले सम्झनु भयो। अब के गर्न लाग्नु भयो? मजाले आफ्नो आसन वासन बनाउनु भयो, होइन? अनि ओमको जप निरन्तर हजुरले गर्न लाग्नु भयो। अब के भयो? अब त्यो हजुरको निरन्तर ओम ओम, अब यही जप चल्यो अब, होइन? अब हजुरको यताउताको वातावरणसँग मतलब रहेन। अब एकछिनपछि यो सबै बिर्सेर जानु, जति कुरा मैले गरेँ ती यही सबै बिर्सेर जानु, यही समाधिको अवस्था हो। हजुरले पहिले एक ठाउँमा धारणा लगाएर ओमको जप गर्दै जाने हो। ध्यान पनि लगाउनु पर्दैन, आफै लाग्ने हो। समाधि हुने होइन, आफै हुने हो, होइन? हामीले लगाउने होइन, हुने होइन, होइन? समाधि लगाउने होइन, आफै स्वतैव भइजाने हो। अनि यो भएको कब थाहा पाउनु होला? जब हजुर यसबाट बाहिर आउनु होला, हजुरलाई झसङ्ग होला, अरे मलाई त यस्तो ध्यान लागेको थियो, के भयो? अझ त्यो ध्यान लगाउनु होला, हुनसक्छ दोस्रो दिन लाग्ला, हुनसक्छ त्यो वाला ध्यान महिनौ वर्षौँसम्म पनि नलाग्ला। ठिक छ, यसका बारेमा बताउँदिनँ, होइन? ल, अब यहाँनिर के भयो? यत्र उपरमते चित्तम, जहाँ चित्त अन्य क्रियाकलापबाट हटेर आउँछ, निरुद्धम योग सेवया, विविध प्रकारका अभ्यास आदिका द्वारा, वैराग्य आदिका द्वारा। अब यो छ नि समदमादि, यो सब पनि योग सेवा भयो। सम दम तितिक्षा उपरति अनि मुमुक्षत्व समाधान आदि, यो विवेक वैराग्य, यो सबैका द्वारा यो योग सेवया शब्द सार्थक हुन्छ, हैन? योग सेवया शब्द साधारण होइन। योगको सेवाले अर्थ त भइहाल्यो, यत्तिकै हो। योग सेवयाको अर्थ के भयो? योगको सेवन गर्नाले यो निरुद्धको अवस्था प्राप्त हुन्छ। वाक्य सजिलो छ, वाक्य सजिलो छ, तर यो वाक्यको स्थितिलाई प्राप्त गर्न यो
सकिँदैन।
जन्मै पुरा यो हुन सक्छ, यो जन्ममा नै भन्न सकिँदैन, यो जन्म नै काफी छ भन्न सकिँदैन,
1.5 घन्टा खोज्छ, 1.5 घन्टा,
हैन? अनि यो जन्मै काफी छ। त यहाँनिर के भनियो?
1.5 घन्टा।
योग सेवया। त्यसैले हेर्नुहोस्, यो योग सेवया शब्द बहुत गम्भीर हो है। योग सेवया, योगको सेवाका द्वारा निरुद्ध अवस्थालाई प्राप्त गर्दा। अब यो अवस्थालाई प्राप्त गरेपछि यत्र, हैन, यत्र निरुद्ध अवस्थायाम, यत्रको अर्थ के भयो? निरुद्ध अवस्थायाम के भन्छ? चैव आत्मना आत्मानं पश्यन् आत्मनि तुष्यति। के भने है यसलाई हेरौँ। आत्मना आत्मानं पश्यन् आत्मनि तुष्यति। यो आत्मा आत्मा शब्द यहाँ छ नि। आत्मना आफैका द्वारा, आत्मानम आफैलाई, पश्यन् हेरिरहँदै, आत्मनि आप से आप, तुष्यति खुसी हुन्छ, आनन्द प्राप्त गर्दछ या सन्तुष्ट हुन्छ। तुष्यतिको अर्थ के भयो? सन्तुष्ट हुन्छ। के भयो? आफै आफैद्वारा आफैलाई हेर्दै आफै सन्तुष्ट हुन्छ, किनकि हेर्न बाहिर अरू कोही छैन। त यसको अर्थ के भयो? आफै आफ्नोद्वारा, आफै भन्नाले आफ्नो स्वरूपलाई, यो शरीरलाई होइन, फेरि शरीरलाई होइन हो, आफै आफ्नो स्वरूपलाई हेर्दै आफ्नै स्वरूपमा के छ, यो सन्तुष्ट हुन जान्छ। त हेर्नु, यो जो माथि आयो यत्रो परमते चित्तम, यो वाला जो अर्थ आयो यो हो सम्प्रज्ञात समाधि, जसलाई योग दर्शनमा बतायो सम्प्रज्ञात समाधि। निरुद्धम योग सेवया, यो के हो? असम्प्रज्ञात समाधि। अनि आत्मनि तुष्यति, यो केवली अवस्था। यसलाई के भनिदियो? अनि त्यो असम्प्रज्ञात समाधिबाट पनि माथि गएर एकदमै केवली अवस्था जो मुक्तिको अवस्था हो, यहाँनिर यसलाई यो धेरै कुरा यो श्लोकमा वर्णन गरे है। मैले पनि यसरी योभन्दा पहिले यो श्लोकको यस प्रकारले व्याख्या गरेको थिएन। अनि यस प्रकारले योग दर्शन आदि पढाउँदाखेरि पनि मैले व्याख्या गरेको थिएन। आजको स्वाध्यायमा यो विशेष रूपले यी गीताका माध्यमले चित्तका अवस्थाहरू, माथि एकाग्र अवस्था, निरुद्ध अवस्था, समाधिका अवस्था, समाधिभन्दा पनि माथि उठेको एकदमै आत्मसाक्षात्कार भन्दा पनि माथि आत्मानन्द, के भन्छ? आफै आत्मानन्द, आत्मा राम भन्छ, आफ्नै आत्मामा रमण गर्ने यस प्रकारको जो अवस्था छ त्यसको वर्णन गरियो। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूको दिन शुभ रहोस्, शुभ दिन, प्रणाम।
जय हो।